च्यानल सक्छु मनसाको भ्लगमा फेरि पनि हजुरलाई स्वागत छ। म हजुरको सामु आइसकेको छु नयाँ भिडियो एन्ड भ्लग लिएर। गाइज, हजुरले देख्न सक्नुहुन्छ म यहाँ फेता सेता गोजेर आज कहाँ जान आँटेको भनेर हजुरले देखिसक्नुभयो होला। अहिलेको सिजन खेत रोप्न जाँदैछु म चाहिँ आज होइन। अनि म चाहिँ खेतमा आइसकेँ। हाम्रो यहाँ खेतालाहरूले पुरै खेत रोपेर नि भ्याइसक्नु भएछ। हाम्रो यतातिर चाहिँ के हुन्छ भने हाम्रो यो के भन्छ अरे, यो साउनी के साउनी त पुरै के सबै ट्र्याक्टरले लाउँछ क्या। यहाँ चाहिँ यो ट्र्याक्टरले जोत्छ। अनि खासमा खेत रोप्ने भनेको त गोरुले जोतेर गर्छ नि त है हलोहरू।
रोयल हुने त्यहाँ छ रोयल
हाम्रो गाउँतिर त त्यस्तो गर्छ नि त। अनि यहाँ चाहिँ
उसमा हो, अलिक टाढा पाखातिर गोरुले जोत्ने।
रोली रोयल हुने आइसक्नु।
यो सम्मसम्म त ट्र्याक्टरले नै जोत्ने हो। पहिला पहिला ट्र्याक्टर नहुँदा गोरुले जोत्थ्यौँ, अहिले त सरर
पहिला पहिला नहुँदा गोरुले जोत्यो, अहिले चाहिँ हाम्रो पुरै यहाँ ट्र्याक्टर सरर हो, ट्र्याक्टर जोती भ्यायो। अब रोपारले मात्रै यसो रोपिन्छ, बासी पनि रोपिन्छ है, तर है बासी पनि रोपिन्छ है। रेडी भएपछि बासी पनि रोपिन्छ। खेतको मालिक नि साहेब उहाँ होइसिन्छ।
नमस्कार सबैजनालाई, नमस्कार। म चाहिँ यहाँ बिउ बोकेर चाहिँ नमस्कार गरेको छु।
नमस्कार।
यो चाहिँ आबुखैरेनी गाउँपालिकाको वडा नम्बर 2 को टारी खेत भन्छ यसलाई, नौबिसे भन्छ। टारी उसमा पर्ने चाहिँ वडा नम्बर 2 को नौबिसेको फाट हो यो।
ए गाई जो नौबिसीको फाटो है पुरै, ल हेर्नु यहाँ यसरी
यहाँ चाहिँ नौबिसे आबुखैरेनी
पारी पारी गोर्खा
यो।
गाउँपालिकाको यो चाहिँ यस्तो छ।
गोर्खा यहाँ गोर्खा
हाम्रो यहाँ चाहिँ सबै यो देखेको जति छ नि हरियो सब आज बिहानै भएको हो है।
हजुर।
यहाँ चाहिँ आजै सबै आज बिहानै ट्र्याक्टर लगाएर प्राय गरेर हाम्रो यो फाँड चाहिँ एकै दिनमा रोपिन्छ क्या, एकै दिन बिहानमा ट्र्याक्टर लगायो, सबको लगायो।
ए यो बिहान सबै भएको। हजुर हजुर हजुर
दुईवटा तिनवटा ट्र्याक्टर आएको थियो यहाँ।
हजुर।
तिनवटा ट्र्याक्टरले चाहिँ हाम्रो यो सब बारी चाहियो, यो बारी बाँकी छ, सब गऱ्यो एकैचोटि दिनैभरि असारमा यस्तो घाम पनि नभइकन यो
अहिले त अहिलेको यो उसलाई कति सजिलो ट्र्याक्टरले सरर लगाइदियो है।
ट्र्याक्टरले सरर गोरु लाग्दा फेरि 3 हल 4 हल गोरु लाग्थ्यो। अहिले त ट्र्याक्टरले 2-3 हजार तिरेपछि
मजै।
एकदम सजिलो। ट्र्याक्टरले चाहिँ पैसा पनि कम लाग्ने, बारी पनि राम्रोसँग नहुने, समय पनि
तर गोरुले जोते जस्तो मजा त कहाँ हुने र है।
रमाइलो चाहिँ गोरुले जोतेको धेरै रमाइलो हुन्थ्यो, तर खर्चको हिसाबमा र समय बचतको आधारमा चाहिँ यो धेरै अब चाहिँ राम्रो छ यो।
यो चाहिँ ट्र्याक्टरले। ल साउनीलाई खेत रोप्नै आउँदैन अरे, यस्तो साउनी नि हुन्छ त। अनि यत्रो वर्ष खेत कसरी गर्छ त?
सानो यो खेतला लायो, पोहोर परार अरूले गरिरहेको थियो, खेतला लाउने, खेतलालाई सहयोग गर्ने, बिउ दिने, पानी दिने, हिलो चेप दिने खेतलाहरूलाई।
ल ल रोप्छ त एकछिन, अनि म अहिले रोप्छु।
ल
यता ती पानी नै छैन यसरी।
यहाँ चाहिँ गीत असारे रोपाइ आउनु त आमा गीत भन्नलाई
आइसक्यो त, म आइसक्यो त, म अहिले रोप्छु। अनि ऊ त्यहाँ तल ठुलो गर, हाम्रो त पानी छैन, हिजो अनातिको रोप्यो।
रोप्नै आउँदैन। हेर त यस्तो छ, खेतै रोप्नु जान्दिनँ।
हाम्रो खेत रोप्ने बेला नि आइसो है।
हस् साँच्ची अँ
साँच्चै भने दिजु, भन्नाले उसले दिदीहरूले गर्ने हो, एकछिन भने नि जाने भनेर के।
छुचुमा छुचु असारे धान मिलेर रोपौँला।
लुगा किन लाँदै त्यो छुपुमा छुपु
यो हिलो जाँदैन लुगा लगाएको म, हिलो जाँदैन
जाँदैन होला त, जान्छ होला, जान्छ
जाँदैन जाँदैन।
साँच्चै भन्छ न,
भन् त किन लाउनु त त्यो दुधवटा
जान्छै जाँदैन।
अरे मासको दबदबे हिलो छिमालाई किन लायो,
कान्छीलाई छोडी कान्छी ल्याउँदा छ बिसारिन लायो।
जेठीलाई छोडी कान्छीलाई ल्याउँदा छवि लायो।
कान्छीलाई ल्याउँदा छ बिसरिन लायो, छ बिसरिन लायो।
सबैले भन्नु।
साहेब उषा दिदी हेर लाजले भुतुक्कै एकचोटि मोबाइलमा हेर्नु भएन। हेऱ्यो दिदीले के एकचोटि मुखा हेर्नु भएन त अन्त उषा दिदी।
उषा
बाई गरिदिन्छु म त अब।
छिटो रोप्छिन् हाम्रो
रोप्छु म जिन्दगीमा खेत रोप्न खाइन रे।
बहिनीले मभन्दा छिटो रोप्छिन्।
ल यहाँभन्दा कति
असारी मास खेत रोप्यौँ हामीले सिर्जना दिदीको खेतमा।
खेतमा असार मासको दबदबे
आमाले खोल्दै शीतलु हावा केही छैन
खोज्दै
असार खिर असारमा खाने दुधिलो मकै, साउनमा खाने खिर।
गीत एकछिन म गीत
घरमा छैन शीतलु वचन मनमा
असारमा खाने।
मैले पातल रोपेँ हो।
मलाई जस्तो यसरी नजिक नजिक यसरी लगाइदिएँ, थाहा भयो यसरी रोप्ने।
यसरी रोपेपछि आफ्नो खेतमा रोपेर
सिर्जना दिदी फेरि घार लाग्ने एउटा बोरा फेरि।
यसरी रोपेपछि
कहाँ जानुपर्ने हो बिउ लिएर?
ऊ तल्लो गरामा।
तल गरौँ मान्छे जाने मोबाइल।
यस्तो राम्रो मान्छे राति युट्युबमा लिएर आँखै लाग्नुला कति राम्रो
आयो यता हेरिदिनु त एकचोटि। सिर्जना दिदी हाम्रो रोप्दा नै आउनुपर्छ है। लाउँछु मलाई नि। अन्त नि अब यो पानी पऱ्यो भने त भइहाल्छ कि पानी नपरेर हो है।
तिमीहरू त अब मेन उनी होला नि, तिमीहरू त मेन कर्ता।
ए घाम टन्टलपुर लाएर कस्तो भएको थियो, अहिले त पानी मजै पर्ला जस्तो भयो नि। पानी पर्यो के पानी पर्यो नि रोप्ने अब?
असारे त छुपुमा छुपु
रुच्छ नि। पानी पर्यो असिना झर्यो भने जस्तै भइसक्यो यहाँ पानी परेर यसरी आकाशी के आएपछि के। म त छाता ओढेर बसेको छु भन्नु पऱ्यो यहाँ यसरी। कस्तो भइरहेछ दिदीहरूलाई? हो गरिम भएको थियो क्या, शीतल भयो नि। त साँच्चै जाडो जाडो भएको है। अबे उडायो।
लु।
अबे कस्तो मस्त उडेको त्यो ऊ भने। ल ल अबे हावा नि टर उता त पानी आएन अरे, मैले बुवालाई फोन गरेको पानी आएन भन्छ त्यो।
ल ल ल हिलै हिलै भयो हात उन खेला। बिउ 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 हात ल्या, बिउ ल्याएर नाच। रोपाइँमा असारमा लै आज 15, आज 20 गते असार,
हिलो होली हो र
आज हामीले हिलोको चाहिँ हामीले होली खेलिरहेको छौँ।
20 को असार ल है, 20 को असार, 20 गते, 20 गते असार है, असार ल लाटीको
घर साउनीलाई पनि
निधार
विषय असारमा धेरै धेरै
ए आमा टाउका त होइन है, टाउका त होइन। ल है ल है ल है, 20 गते असार 15 के भन्छ 20 गते हेरे ल।
ह्याप्पी असार।
ह्याप्पी असार। बिउ छउन्जेल भन, हातमा बिउ छउन्जेल राम्रोमा लाइयो मिठोमा खाइयो आमा बाउको जिउ छउन्जेल। त्यही भन, राम्रोमा लाइयो मिठोमा खाइयो आमा बाउको जिउ छउन्जेल।
लाइयो मिठोमा खाइयो आमा बाउको जिउ छौन्जेल, ए आमा बाउको जिउ छौन्जेल जेल। छुपुमा छुपु खेतैमा रोपुम हाताको बिउ छौन्जेल, हातामा बिउ छौन्जेल, नाच न हातामा बिउ छौन्जेल, ए हातामा बिउ छौन्जेल, मिठोमा खाइयो राम्रोमा लाइयो आमा बाउको जिउ छौन्जेल। लामो भाकाले भन्ने हो छोरा। छुपुमा छुपु खेतैमा रोपुम हातामा बिउ छौन्जेल, हातामा बिउ छौन्जेल, मिठोमा खाइ राम्रोमा लाइयो आमा बाउको जिउ छौन्जेल, छौन्जेल बिउ छौन्जेल, मिठोमा लाइयो राम्रोमा खाइयो।
ओहो हो, म त के भएँ यस्तो नि। एकचोटि यस्तो गर्छ त, एकचोटि ल मलाई हेर्न सक्नुहुन्छ हजुरहरूले।
कति राम्रो ल
मलाई सिर्जना दिदीले खेतालाले के गरिदिनु भयो यसरी।
हेर त कति राम्रो भयो मनिषा, कति राम्रो भयो मनिषाले हेर्नु।
नाइस हजुर।
लाइयो मिठोमा खाइयो जिउ छौन्जेल।
ए ह्याप्पी 15 असार भने
आज 20 गते रोपाइँ सिर्जना
ल भयो, सकियो। नच्यात्ने बाक्लो।
रोप्नुपर्छ, नजिक सुताउनु हुँदैन कि यत्तिको आउँछ,
कतै कतै त उल्टो रोप्दो रहेछ नि फेरि, फर्काएर के तल फर्काएर है। यस्तो बिउ तल लिएर अनि यसरी रोप्दो रहेछ नि के कसैले त। मेरो हालत त्यस्तो भइसक्यो। ल सुताइदिछ न।
सुताउनु हुँदैन।
उसै त हिलो भयो अनि।
अब त म खिचिदिन्छु, म खिचिदिन्छु।
मलाई त अब चिसो भयो कि गरे जस्तो भयो। दल्दिछ न अङ्क दिजु हजुरले नि।
बिउ लिनु।
ल ल उता सिर्जना दिदीले नि दल्दिछ नि, के हेर्छ या त।
ऊ खेतैमा रोप हातमा बिउ छौन्जेल, हातामा बिउ छौन्जेल, राम्रोमा लाइयो मिठोमा खाइयो आमा बाउको जिउ छौन्जेल।
त्यो चिसो गरे जस्तो हुँदो रहेछ, चिसो चिसो भयो
खै म त सोधेँ
गर्दो रहेछ, केही नि हुँदैन।
गाभा चाहिँ नजिक।
तर हाम्रोतिर चाहिँ यतिको अङ्कल दिदीले रोपे जस्तो रोप्छ, हजुरतिर बाक्लो रोप्दो रहेछ। सबैजनालाई म चाहिँ हिँडेको, राम्रोसँग खाजा खाइसो, म चाहिँ खाँदिनँ।
कहाँ खाजा खाएर जानुपर्छ क्या, नपकाउनु।
अब म गएँ, बाई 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 भन्छ सबैले, बाई बाई।
ल बाई दाइ, Bye bye.
म गएँ है गाइज, म चाहिँ अब घर जान लाग्यो। हिलम्मै भएँ यसरी ट्याक्क लाएर म। अनि दिदीहरूले खाजा खाएर जाऊ भन्ने गर्नुभएको थियो। म त भयो बाबु उठ्छ नि त, अनि त्यही भएर बाबुलाई छोडेर आएको। अनि त्यो भएर म चाहिँ आएँ। अब चाहिँ म घर जान लागेको यसरी। ऊ त्यहाँ धारो छ, त्यहाँ यसो भिजाएर जानु पऱ्यो।